यहाँहरू सम्पूर्णजनालाई एउटा प्रभुको राज्यको लागि विशेष गरिकन आजको समयमा चाहिँ मानिसहरूले कसरी लिइराखेका छन्, त्यस्ता मानिसहरूको बिचमा हामीले कसरी प्रभुको राज्यको विषयमा कुराकानी गर्न सक्छौँ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। र तपाईँ र मैले सोच्नुपर्ने एकदमै गम्भीर कुरा के छ भन्दाखेरि चाहिँ डाक्टर मङ्गलमान महर्जनज्यूले बताउनु भएको छ, त्यो समयमा मानिसहरूले होइन प्रभुलाई एकदमै छिट्टो विश्वास गर्थे। किन भन्दाखेरि त्यो समयमा मानिसहरूले अहिलेको जस्तो होइन चाहिँ विभिन्न तर्क वितर्कहरू गर्दैन थिए। मानिसहरू निको भएपछि मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरिहाल्थे भन्ने कुराहरू उहाँले बताउनु भएको छ। र अहिले चाहिँ त्यो पुस्ता परिवर्तन भएको छ र अहिलेको पुस्ता साँच्चै भनौँ भने चाहिँ हामीले बाइबलमा देखेको सदुकी र फरिसीहरू जस्तो तर्क अनि वितर्क गरेर होइन कतिपल्ट चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि उनीहरूले चाहिँ विभिन्न प्रश्नहरूमा अल्झाइराखेको कुरा हामी पाउँदछौँ। अनि आज त्यस्तै सदुकी र फरिसी जस्ता व्यक्तिहरू चाहिँ आजको दिनमा पनि हामीले यो संसारमा देखिराखेका छौँ। मानिसहरू आजको दिनमा साँच्चै नै एउटा परिवर्तन भएको छ। सबै मानिसहरूले एउटा बुझ्न चाहिराखेका छन्, नयाँ नयाँ कुराहरू खोजी तलास गरिराखेका छन्। तर मानिसहरूले आत्मिक कुराहरूलाई चाहिँ बुझ्न एकदमै कठिन भइराखेको अवस्था छ। त्यसो हो भने हाम्रो डाक्टर मङ्गलमान महर्जनज्यूले भन्नुभएको जस्तै त्यो समयमा ठुला ठुला क्रुसेडहरू हुन्थ्यो होइन, ठुला ठुला खुल्ला सुसमाचार कार्यक्रमहरू हुन्थ्यो, चङ्गाईको कार्यक्रमहरू हुन्थ्यो। तर आजको दिनमा तपाईँ र मैले त्यो कुराहरू चाहिँ किन चाहिँ देखिराखेको छैन भन्दै गर्दा, किन भन्दाखेरि आजको दिनमा त्यो काम कुरा सेवाकाईहरू चाहिँ गर्न दिइएको छैन भन्ने कुराहरू चाहिँ हामीले सुनिराखेका छौँ। र विशेष गरिकन आजको पुस्ता, अब आजको पुस्ताले जान्नुपर्ने कुरा चाहिँ के हो त, बुझ्नुपर्ने कुरा चाहिँ के हो त, होइन तपाईँ र मेरो कर्तव्य चाहिँ के हो त? प्रभुमा तपाईँ र म भएको कारणले गर्दाखेरि के तपाईँ र म चाहिँ अब सुसमाचार प्रचार गर्न दिइराखेको छैन भन्दै चुपचाप बस्ने हो त? के तपाईँ र म ठुलो ठुलो हेरेर मात्रै बस्ने हो? त्यो पुस्ता हो हामी। विशेष गरी तपाईँ र मेरो लागि आज एकदमै महत्त्वपूर्ण वचन परमेश्वरले तपाईँ र मेरो बिचमा दिनुभएको छ। जसरी हाम्रो अग्रजहरूले दुःख परिश्रमको साथमा यो स्थानसम्म नेपालमा परमेश्वरको राज्यलाई चाहिँ ल्याउनको लागि अथवा आउन दिनको लागि उहाँहरूले जुन परिश्रम गर्नुभएको छ, यसमा तपाईँ र मेरो योगदान चाहिँ अब के गर्ने त? कस्तो किसिमको योगदान तपाईँ र मेरो हुनेछ त? है, विशेष गरिकन सबैभन्दा सुरुमा त हामी अब जवान, अहिलेका जुन यो पुस्ताहरू, एउटा जवान पुस्ताहरू चाहिँ अब उठ्ने समय आएको छ, जाग्ने समय आएको छ, प्रार्थनामा खडा हुने समय आएको छ। धेरैजना मानिसहरूले भनिराखेका हामी सुन्छौँ होइन, म त सङ्गतिमा पनि जान पाउँदिनँ, म त विदेशमा छु, होइन, मलाई त एकदमै गाह्रो छ सेवाकाई गर्नको लागि भनिराखेको हुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ विशेष गरिकन जवान दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि गाह्रो छैन। परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा तपाईँलाई प्रार्थना गर्न सक्नुहुन्छ। त्यो ठाउँमा तपाईँले यो अहिलेको सोसल मिडियाहरू प्रयोग गरेर परमेश्वरको राज्यमा तपाईँले काम गर्न सक्नुहुन्छ। है, तपाईँ मण्डलीमा जानु नपाउनु भएका, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँसँग अहिले गोजी गोजीमा तपाईँले सङ्गति भेटाउनुहुन्छ, तपाईँको मोबाइलमा तपाईँले सङ्गति भेटाउनुहुन्छ। तपाईँले यदि चाहनुभयो भने, परमेश्वरको राज्यमा तपाईँ बढ्न चाहनुहुन्छ भने साँच्चै नै अति अति नै अहिले झनै त्यो समयभन्दा पनि, त्यो जमानाभन्दा पनि अहिलेको जमाना, अहिलेको यो अहिलेको समय चाहिँ तपाईँको लागि एकदमै राम्रो अवसर तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले है पन्चिनु हामी पाउँदैनौँ, मसँग सङ्गति छैन, मेरो प्रार्थना गर्ने समय छैन, होइन, मैले कसरी प्रभुको काम गर्न सक्छु र भन्ने होइन तपाईँको त्यो प्रश्न गर्ने समय छैन। किन भन्दाखेरि जसरी हाम्रो अग्रजहरूलाई परमेश्वरले सुसमाचार प्रचार गर्नको लागि शक्ति र सामर्थ्य दिनुभएको थियो, आज तपाईँ र मलाई पनि त्यसरी नै पवित्र आत्माको शक्ति र सहायतामा खडा गराउँदै हुनुहुन्छ। किन भन्दाखेरि हामीले मर्कूस 16:15 हेऱ्यौँ भने उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि आज तपाईँ र मेरो काम भनेको सारा सृष्टिलाई सुसमाचार प्रचार गर्ने हो। अब सारा सृष्टिमा मेरो आवाजलाई मैले कसरी पुर्याउन सक्छु, हैन, कसरी चाहिँ मैले एउटा सानो ठाउँमा रहँदै गर्दा, एउटा सानो गाउँमा अथवा एउटा विदेशको ठाउँमा रहँदै गर्दा मैले मेरो सारा ठाउँमा मैले बोलेको आवाजहरू कसरी पुर्याउन सक्छु त? परमेश्वरले हामीलाई त्यो मौका दिनुभएको छ। सोसल मिडिया, हजुर, मिडिया अन्तर्गत तपाईँ र मैले अहिलेको समयमा तपाईँ र मैले चाहिँ फ्रीमा हैन सोसल मिडियामा चाहिँ हामीले काम गर्न सकिराखेका छौँ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म पन्चिनु तपाईँ र मेरो लागि एकदमै त्यो अशोभनीय कुरा हो, सुहाउँदैन। तपाईँ र मैले पछि हट्नु, मलाई आउँदैन, मैले बुझेको छैन भन्नु त्यो अलिकति एकदमै प्रभुमा एकदमै त्यो लज्जास्पद कुरा हो। यस कारणले गर्दाखेरि जसरी हाम्रो अग्रजहरूले प्रभुको काम गर्नुभयो, तपाईँ र मैले पनि आज त्यही ठाउँमा बसेर प्रभुको काम गर्नु जरुरी छ। किन भन्दाखेरि पहिलो तिमोथी 4:12 भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, विश्वासीहरूको अघि बोली वचन आचरण प्रेममा विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आज तपाईँको मेरो पुस्तालाई प्रभुले भन्दै हुनुहुन्छ, तिमी एक उदाहरण बन्नको लागि मैले चुनेको छु। मानिसहरूको बिचमा मेरो नामको प्रचार गर्नको लागि, मेरो कामको प्रचार गर्नको लागि, मेरो उद्धार मुक्ति शान्तिको प्रचार गर्नको लागि मैले तिमीलाई खडा गरेको छु भनेर प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यहोशू 1:9 भन्नु हुँदैछ प्रभुले, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, नडरा निराश नहौ, किनकि त जहीँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। अब तपाईँले सोच्दै हुनुहुन्छ होला प्रभुले मलाई बिर्सनु भयो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई कदापि पनि बिर्सनु भएको छैन। तपाईँ एक्लै हुनुहुन्छ। योसेफलाई याद गर्नुहोस्। योसेफ जसरी बेचिएको अवस्थामा उनले कसरी चाहिँ परमेश्वरको काम गरे, कसरी परमेश्वरको डरमा रहे, कसरी चाहिँ उनले चाहिँ एउटा असल सेवाकाई गरे र जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसाल्नुभयो। आज तपाईँ र म चाहिँ हारेको व्यक्ति होइन, आज तपाईँ र म चाहिँ डराउने व्यक्ति होइन, आज तपाईँ र म चाहिँ परमेश्वरको सुसन्देशलाई प्रचार गर्ने व्यक्ति। किन प्रचार गर्नुपर्छ भन्दाखेरि, किनभने धेरै मानिसहरू चाहिँ आजको दिनमा निराशामा छन्। आज धेरै मानिसहरूले धेरै कुराहरू पाइराखेका छन्, तर शान्तिको कुरा, उद्धार र मुक्तिको कुरा चाहिँ मानिसहरूले पाएका छैनन्। ती मानिसहरूको बिचमा तपाईँ र मेरो आवाज पुर्याउनु पर्दछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जाग्नुपर्ने समय आएको छ। तपाईँ र मैले प्रार्थनामा खडा हुने समय आएको छ। मत्ती 5:14 भन्छ, तिमीहरू संसारको ज्योति हौ। हेर्नुहोस् है, तपाईँ संसारमा चम्किनु पर्ने व्यक्ति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। तपाईँ र म लुकेर बस्ने व्यक्ति होइन। तपाईँ र म त मानिसहरूले देख्नुपर्छ, यो मान्छेको जीवनद्वारा मैले यो कुरा चाहिँ मैले पाएको छु, यो आशिष मैले पाएको छु भन्ने कुरा आज तपाईँको जीवनमा चाहिँ तपाईँले होइन त्यहाँनिर चाहिँ देखाउनु पर्ने समय आएको छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ र म चाहिँ लुक्ने व्यक्तिहरू होइन, तपाईँ र म चाहिँ आत्तिने डराउने व्यक्तिहरू होइन, संसारसँग तपाईँ र म हार्ने व्यक्तिहरू होइन, किनभने येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ। अनि आज त्यही येशू ख्रीष्टमाथि हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि सारा संसारलाई जित्ने चाहिँ हाम्रो विश्वास हो। हालेलुया। ख्रीष्ट येशूमा भएर जब तपाईँ र म खडा हुन्छौँ, पत्रुस होइन डराइराखेको पत्रुस पवित्र आत्मा आएपछि उनले बोल्न थालेको छ, खडा भएको छ। अनि उनले प्रचार गर्दा गर्दै 3000 जना मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेको कुरा हामी पाउँदछौँ। आज तपाईँले बोल्नुभएको त्यो सानो एउटा सुसमाचार, सानो एउटा गवाही, सानो एउटा वचनले नि मानिसहरूको जीवन परिवर्तन हुन सक्छन्। आमेन। मानिसहरू परिवर्तन गर्ने व्यक्तिहरू तपाईँ र मैले देख्न सक्छौँ। प्रभुको राज्यमा मानिसहरू आएको हामी देख्न सक्छौँ। यस कारणले गर्दा प्रार्थनामा खडा हुनुहोस्। यस कारणले गर्दा बाइबल अध्ययनमा खडा हुनुहोस्। हाम्रो अग्रजहरूले हाम्रो लागि होइन राखिदिएको त्यो बनाइदिएको बाटोमा तपाईँ र म हिँड्नु जरुरी छ। तपाईँ र म पन्छिन पाइँदैन। तपाईँ र म खडा हुने समय आएको छ। उहाँहरूले कति धेरै दुःख र कष्ट भोगिकन, दुःख र कष्ट सहिकन परमेश्वरको सुसन्देश, परमेश्वरको त्यो बिउ वचनहरू उहाँहरूले छर्नु भएको छ। तपाईँ र मेरो लागि त्यो बाटो उहाँहरूले बनाइदिनु भएको छ। अनि आज तपाईँ आफूले आफूलाई भन्नुहोस्, प्रभुलाई पाउनु भएको धेरै वर्ष भयो, तर परमेश्वरको राज्यको लागि तपाईँले के गर्दै हुनुहुन्छ? परमेश्वरको गवाही बन्नु भएको छ के? परमेश्वरको बारेमा अरूलाई सुनाउनु भएको छ के? परमेश्वरमा तपाईँले मानिसहरूलाई डोर्याउनु भएको छ के? तपाईँको जीवनबाट मानिसहरू आशिषित भइरहेका छन् के?
आज तपाईँ र मैले आफैले आफैलाई यो प्रश्न गर्नु जरुरी छ। किन भन्दाखेरि प्रभुले भन्नुहुन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। तपाईँ एउटा जवान व्यक्ति हुनुहुन्छ, विश्वासी व्यक्ति हुनुहुन्छ, तर पनि तपाईँले चाहिँ हैन विभिन्न लतमा परेर, विभिन्न पाप कर्म गरेर तपाईँ बसिराख्नु भएको छ। मानिसहरूले देख्दै गर्दाखेरि फलानु त क्रिस्चियन भन्छन्, तर यो कस्तो खालको क्रिस्चियन हो यो भनेर तपाईँलाई र मलाई मानिसहरूले नभन्नुहोस्। तर तपाईँलाई देख्दै गर्दाखेरि मानिसहरूले ख्रीष्ट येशूले दिने अनन्त र शान्तिलाई देख्न सकोस्। तपाईँ र मेरो बोली वचनबाट मानिसहरू आशिषित बन्न सकोस्। मैले बोल्दै गरेको कुरा सुन्दै गर्दाखेरि तपाईँलाई उपवास बस्ने, तपाईँलाई प्रार्थना गर्ने, तपाईँलाई मण्डलीमा जाने, तपाईँ भजन कोरस गाउने, तपाईँ मानिसहरूलाई सुसमाचार सुनाउने व्यक्ति हुनुपर्दछ। किन भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, जिब्रोमा तपाईँ र मेरो बोली वचनमा चाहिँ उहाँले त्यो शक्ति, उहाँले त्यो सामर्थ्य उहाँले राखिदिनु भएको छ। आमेन। तपाईँ र म परमेश्वरका झन्डा बोकेर, क्रुसको झन्डा बोकेर हिँड्ने व्यक्तिहरू हौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म निराशा भएर बस्ने व्यक्ति होइन। निराशामा येशूको नाउँमा त्यो शान्तिलाई बोल्दै अगाडि बढ्ने व्यक्तिहरू तपाईँ र म हुनु जरुरी छ। आमेन। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको छ। प्रभुले तपाईँलाई स्वर्गीय नागरिक बनाउनु भएको छ। तपाईँ परमेश्वरको राज्यको लागि एक खेताला उहाँले नियुक्त गर्नुभएको छ। परमेश्वरको राज्यमा एउटा बलियो साहसिक एउटा योद्धा परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ। के आज तपाईँ तयार हुनुहुन्छ प्रभुको काम गर्नको लागि? के तपाईँ तयार हुनुहुन्छ हाम्रो अग्रजहरूले बनाइदिनु भएको बाटोमा हिँड्नको लागि? के तपाईँ तयार हुनुहुन्छ मण्डलीलाई एकतामा ल्याउनको लागि? के तपाईँ तयार हुनुहुन्छ हाम्रो अग्रजहरूको लागि परमेश्वरलाई धन्यवाद दिनको लागि? आज तपाईँ र म खडा हुने समय आएको छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। आज हामी सांसारिक रुपैयाँ पैसा धन दौलतको पछाडि हामी कुदिराखेका छौँ, तर आज म तपाईँलाई भन्न चाहन्छु, हामी ख्रीष्ट येशूको पछाडि कुद्ने व्यक्तिहरू हामी बनाऔँ है। किन भन्दाखेरि संसारको थोकहरूले होइन हामीलाई क्षणभरिको आनन्द दिन्छ भने येशू ख्रीष्टले चाहिँ हामीलाई सधैँभरिको लागि आनन्द र शान्ति दिँदछ। आज म तपाईँलाई यो उत्साह, यो उमङ्ग तपाईँको जीवनमा बोल्न चाहन्छु। प्रभुले तपाईँलाई अझै अगाडि बढ्नको लागि सहायता गर्नुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने, यो भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ र विशेष गरिकन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर पनि तपाईँसँग म भन्न चाहन्छु। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। मेरो लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। हामी फेरि पनि अर्को भेटमा भेट्ने छौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।